नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आदरणीय दर्शकवृन्द, हामी जीटीभी संवादमा छौँ। जीटीभी संवादमा प्रवासमा बस्ने नेपालीहरूसँग संवाद गर्ने गर्छौँ। संसारभरि छरिएर रहेका नेपालीहरू जो उद्यमशील छन्, जो आफ्नो क्षमता अनुसार, आफ्नो विज्ञता अनुसार आफ्नो व्यवसाय सञ्चालन गरेर बसेका छन्, ती नेपाली मूलका प्रवासी नेपालीहरूलाई सङ्गठित गर्ने र उनीहरूको भावना, उनीहरूको व्यवसाय र उनीहरूको हौसलालाई प्रश्रय दिने र प्रवर्धन गर्ने उद्देश्यका साथ हामीले यो प्रवासमा नेपाली भन्ने शीर्षकमा संवाद गर्ने गरिरहेका छौँ। आज हामी यहाँहरू समक्ष एकजना यस्तो उद्यमशील व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो नेदरल्यान्डमा बस्नुहुन्छ। आजभन्दा 23 वर्ष अगाडि पर्यटकका रूपमा नेदरल्यान्ड पुग्नुभएका फणिन्द्र पन्त आज नेदरल्यान्ड मात्र होइन, युरोपमै नेपालको पहिचान, नेपालको अर्गानिक खाद्यान्नदेखि लिएर नेपालको उत्पादनलाई फैलाइरहनु भएको छ र नेपाल चिनाइरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। फणिन्द्रजी, स्वागत छ जीटीभी संवादमा।
हजुर नमस्कार। हजुर, जीटीभी संवादमा यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। र आज सन्दर्भ पनि नेपाली नयाँ वर्ष 2083 सुरु भएको पहिलो दिन पर्यो, वैशाख 1 गते। यो नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विश्वभरि हुनुहुन्छ सबैलाई र यहाँलाई पनि मेरो हार्दिक शुभकामना छ।
फणिन्द्रजीको शुभकामना हामीले ग्रहण गर्दै गर्दा हामीले जीटीभी परिवारले यहाँहरूको उन्नति, प्रगति र सुख शान्तिको लागि हामी सधैँ पशुपतिनाथसँग प्रार्थना गरिरहन्छौँ। 2083 साल सबैको कल्याण वर्ष, प्रगतिको वर्ष, सफल वर्ष बनोस् भन्ने हाम्रो चाहना र कामना छ। अब हामी कुराकानी अगाडि बढाउँ। तपाईँ नेदरल्यान्ड पुग्दाको क्षणबाट सुरु गरौँ न, कसरी पुग्नुभयो र कसरी टिक्नुभयो त्यहाँ?
हजुर, म पहिला त आफ्नो गाउँको नामबाटै सुरु गर्छु। म गोर्खा गण्डकी गाउँपालिका हालको ताङ्ली चोक सिमलेमा हुर्किएको केटो हुँ र त्यहाँ गाउँमा नै बतासे स्कुल भन्छौँ हामी, भगवती हिमालय माध्यमिक विद्यालय बतासे। त्यहाँबाट म गाउँबाटै पढेको र पछि चाहिँ काठमाडौँ त्रिचन्द्र कलेज पढ्दै थिएँ। त्रिचन्द्र कलेज पढ्दै गर्दा पनि त्यहाँ मैले आफ्नो एउटा उद्यमशीलता चक उद्योग सुरु गरिसकेका थिएँ नेपालमा र त्यो क्रम चलिरहेको थियो। सानै म त्यति बेला 18-19 वर्षको थिएँ मैले उद्योग सुरु गर्दा नेपालमा पनि। सानो एउटा चक उद्योग, घरेलु उद्योगबाट तालिम लिएर सुरु गरेका थिएँ। त्यो पनि राम्रै चलिरहेको थियो। तर अब त्यो त्यति बेलाको अवस्था, अब देशको नीति नै भनौँ अथवा सामाजिक परिस्थिति र नेपालले अब छिटो प्रजातन्त्रको प्राप्तिपछि पनि अझै धेरै लोकतन्त्र, अझै धेरै अधिकार, अझै धेरै समानताको लागि भनेर त्यति बेला माओवादी युद्ध थियो नेपालमा। त्यो समयमा नेपाल सरकारको नीति होला, त्यति बेला धेरै नेपालीहरू बाहिर काम गर्न पनि जान थाल्नु भएको थियो। अनि हामी त्यहीँ नेपालमा बसेर काम गर्नेहरूलाई पनि वातावरण राम्रो थिएन, अप्ठ्याराहरू थिए। यी कुराहरू म एउटा छोटो फ्ल्यासब्याक, एउटा मेमोरीमा मात्रै सबैलाई सुनाउन चाहन्छु। त्यति बेलाको अवस्था, हामी नेपालमा के गरौँ भन्नेहरूलाई पनि अप्ठ्यारो अवस्था देशको पनि र त्यहाँ घर परिवार समाजले पनि जसरी पनि बाहिर गए हुन्थ्यो, बाहिर चाहिँ राम्रो हुन्छ, नेपाल बाहिर, नेपाल बाहिर हुन त त्यो अहिलेसम्म पनि त्यो बतास, त्यो हावा रोकिएको छैन। हामी पनि सुरुवातमा सन् 2000 को सुरुवातको जुन समय परिस्थिति यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ कस्तो थियो नेपालको, त्यही एउटा समय परिस्थितिको उपजले मलाई पनि त्यो बतासले युरोप ल्याइ पुर्यायो। खास चाहिँ यसको समग्रमा मैले आफ्नो तितो मिठो स्मरणलाई राम्रोसँग सायद चित्रण गरे होला।
फणिन्द्रजी, तपाईँ त्यहाँ पर्यटकका रूपमा पुग्नुभयो, तर आफूसँग भएको क्षमतालाई, त्यो उद्यमशीलतालाई तपाईँले त्यहाँ कसरी अवसर प्राप्त गर्नुभयो? तपाईँ त एउटा पर्यटक भएर प्रवेश गर्नुभएको थियो युरोप, होइन र?
हजुर, म यो खास चाहिँ अब घुम्ने क्रममा नै आएको थिएँ। आउँदै गर्दा अब नेपालबाट खास भन्ने हो भने घुम्नको लागि पर्यटक भन्दा पनि यो एउटा अवसरको खोजीमा घुमाइ जस्तो अवस्था र नेपालको आफ्नो व्यक्तिगत राजनीतिक अवस्थाले पनि नेपाल सिर्जना भएको जुन एउटा के भन्छ चेपुवाको अवस्था भनौँ न नेपालमा, त्यस्तो अवस्थामा निस्केको युवा अब सकेसम्म नेपाल बाहिर जानुपर्छ भन्ने पारिवारिक प्रेसर पनि र सामाजिक र राजनीतिक अवस्थाले पनि आफूलाई त्यो बाटोमा ल्याइ पुर्यायो। र आइसकेपछि नेपालमै अब नेपाललाई धन्यवाद भन्नुपर्छ, हाम्रो मातृभूमि जहाँ जे सिकियो, जुन ज्ञान लिइएको थियो। मैले त्रिचन्द्र कलेजमा केमिस्ट्री पढेको थिएँ अनि चक उद्योग पनि गरिरहेको, अलिकति प्राविधिक केही ज्ञान पनि। त्यसले गर्दाखेरि मैले नेदरल्यान्डमा आउने बित्तिकै केही वर्षभित्रै यहाँको नेदरल्यान्डको रक्त सञ्चार सेवामा काम गर्ने अवसर पनि पाएँ र सँगसँगै रक्त सञ्चार क्षेत्रमै अगाडि बायोमेडिकलकै अध्ययन पनि गर्ने मौका पाएँ, युनिभर्सिटीमा जोइन पनि हुन पाएँ। त्यसरी काम गर्दै पढ्दै भन्ने एउटा सरकारको प्रोग्रामहरू हुन्छ यहाँ, त्यही काम गर्दै पनि अनि पढ्दै पनि गर्दै गर्दा मैले 15 वर्ष चाहिँ ब्लड ब्याङ्कमा काम पनि गरेँ र त्यो विषयमा अध्ययन पनि जारी राखेँ। त्यसरी चाहिँ म आफ्नो पहिलो 15 वर्ष चाहिँ नेदरल्यान्डको रक्त सञ्चार सेवामा कार्यरत थिएँ र सँगसँगै हेल्थ इनोभेटरको रूपमा पनि पब्लिक हेल्थ सेक्टरमा काम पनि गर्न थालेँ र साथसाथै नेपाललाई चिनाउनलाई एउटा आफू जुन ठाउँबाट आइयो, जुन ठाउँको उत्पादनहरू हामी आफूलाई सुरुमा त आफूलाई जरुरत परेर पनि हो होइन। सुरुवातमा हामी आएको बेलातिर नेपाली उत्पादनहरू, नेपाली सामानहरू पाउँदैन थियो। हामीले भारतीय बजारबाट आएका सामानहरू पनि, जस्तै अब हाम्रो मरमसलादेखि लिएर गएर अब इभन धनियाँ हालेर खाना खान पाउँदा पनि कति रमाइलो हुने अवस्था पनि थियो सन् 2000को सुरुवातमा। तर अहिले चाहिँ धेरै नै त्यो बजार खुल्ला र वृद्धि विकास पनि भइरहेको छ। अझै पनि हाम्रो नेपालको सरसामानहरू, नेपाली चिजहरू नभेटिने, कम भेटिन्थे। अनि मलाई चाहिँ त्यो एउटा सामाजिक अभियान पनि चलाउनुपर्छ नेपालको लागि भनेर अनि नेपाली सामानको प्रवर्धन पनि सुरु गरियो। साथसाथमै NRNA जुन संस्थाले पनि नेपाली फर नेपाली, नेपालीका लागि नेपाली भनेर एउटा नेपाल प्रवर्धनको अभियान पनि चलाइराखेको थियो। म NRNA पनि जोडिएँ, म नेपाली सामानको प्रवर्धनमा पनि जोडिएँ र सँगसँगै अब आफ्नो कामलाई पनि निरन्तर राखिरहेको थिएँ।
अहिले के के छन् त, तपाईँले कसरी के के सामानहरू नेपालबाट आउँछन्, कतिको सहज छ, अनि युरोपमा नेपाली सामान जसलाई तपाईँले नेपाल चिनाइरहनु भएको छ, प्रवर्धन गरिरहनु भएको छ, कस्ता कस्ता वस्तुहरू, कस्ता कस्ता सामानहरूको चाहिँ त्यहाँ माग छ र नेपाललाई कस्तो वस्तुले चाहिँ साँच्चै विदेशमा चिनाउँदो रहेछ, तपाईँको अनुभवले के भन्यो?
अहिले केही वर्षदेखि सुरु सुरुमा चाहिँ नेपाललाई चिनाउने भनेको नेपालको पर्यटन, नेपाल घुम्न जाने पर्यटकहरू जो नेपालबाट फर्किनुहुन्छ उहाँहरूले नेपालको चाहिँ एउटा मिठो हस्पिटालिटी भन्नुहुन्छ नि हजुरको, यो हस्पिटालिटी सर्भिसबाट, नेपालको आतिथ्यताबाट चाहिँ युरोपियनहरू भनौँ, आज म युरोपमै फोकस हुन्छु होला, नेदरल्यान्ड आसपासमै,
हजुर।
त्यहाँकोबाट उहाँहरू एकदम खुसी हुनुहुन्छ र त्यो स्मरण, त्यो नेपालको खानपिन, त्यो नेपालमा खाएको मोमो होइन, नेपालमा खाएको बियर भनौँ, नेपालमा खाएको इभन नेपालमा पिएको चिया भनौँ न, त्यहाँको स्थानीय रूपमा दाल भात भन्नुहुन्छ होइन, त्यो खानपिन पनि एउटा ठुलो सम्झनाको बजार हो होइन। अनि त्यही आधारमा हामीले नेपाली रेस्टुरेन्टहरू पनि धेरै नेपालीहरूले सुरु गर्नुभएको छ। मैले आफैले पनि अहिले साथीहरूसँग मिलेर सहकार्य गरेर हामी 2010 वर्षदेखि चाहिँ हामी नेपाली रेस्टुरेन्टहरू पनि चलाइरहेका छौँ। अब नेपाली रेस्टुरेन्ट चलिरहेका छन् भनेपछि नेपाली रेस्टुरेन्टलाई नेपाली सामानहरू चाहिए, नेपाली मरमसलाहरू चाहिए, जस्तै भन्नुहोस् न मोमो मसला चाहिए, नेपाली चिया चाहिए होइन, नेपाली कफी चाहियो, अनि नेपालबाट उत्पादन भएको बियर पनि छ, आइरहेछ त्यो, त्यस्तै अब विस्कीहरू र अहिले पछिल्लो वर्षहरूमा चाहिँ नेपाली कफी जस्तै म यहाँहरूलाई, म आफै पनि इन्भल्भ भएको एउटा कफी कम्पनी छ। त्यो कफी कम्पनीले चाहिँ नेपालको 4 जिल्लामा त्यहाँ चाहिँ 3500 किसानहरू कफी फ्यामिली व्यस्त हुनुहुन्छ कफी उत्पादन गर्नलाई। र त्यो कफी चाहिँ सिधै नेदरल्यान्डमा हामीले ल्याउँछौँ र यहाँको रेस्टुरेन्ट, यहाँको चर्चहरूमा, यहाँको बजारमा त्यो नेपालको कफी पनि विस्तार भइरहेछ। त्यसै गरी नेपालको
खपत भइरहेका छ, त्यसको माग बढ्दो छ।
हजुर माग एकदम बढ्दो छ। अहिले नेपालीहरूको पनि जनसङ्ख्या बढ्दो छ। नेपालीहरूको मात्रै भन्दा पनि जो नेपाल घुम्न जाने र त्यहाँबाट फर्किएका जुन पर्यटकहरू जो नेपालबाट सन्तुष्ट भएर फर्केको पाइएको छ धेरै नै धेरै। अनि उहाँहरूले चाहिँ फेरि त्यहाँको नेपालको सम्झनाको लागि पनि नेपाली खाना खाने, नेपाली चिया कफी पिउने, नेपालको बियर पिउने, त्यो चाहिँ एउटा राम्रो विकास पनि भइरहेछ। त्यो सँगसँगै यहाँ युरोपियन नेटवर्क पनि बनेको छ। बेल्जियमको दाई रविन्द्र मान श्रेष्ठ, रजनी प्रधान, उहाँहरूले धेरै पहिलादेखि सुरु गर्नुभएको, करिब 35 वर्षदेखि सानो स्केलमा सुरु गर्नुभएको थियो। तर अहिले चाहिँ हामीहरू सबैको सहकार्यमा युरोपियन देशहरू छन्, ती सबै देशहरूको सहकार्यमा चाहिँ नेपाली सामानहरू पनि युरोपमा धेरै नै आइरहेको छ। त्यो हस्पिटालिटी क्षेत्रमा पनि।
भनेपछि फणिन्द्रजी, यो यसरी हामीले बुझ्दा हुन्छ कि अब हामीले यहाँ थाहा पाए अनुसारको होइन कि युरोपमा बस्ने नेपालीहरूले हामी चाहिँ विदेशीय पलायन भए, देश छोडेर गए भनेर त्यो नकारात्मक टिप्पणी गरिरहेका छौँ।
हजुर
तर विदेशमा बस्ने प्रवासीहरूले चाहिँ आफ्नो देशको अर्ग्यानिक खाद्यान्नहरू, आफ्नो देशको पहिचान हुने वस्तुहरूको व्यापार गरेर त्यो खपत गराएर नेपालको नाम त्यसमा जोडेर त्यसरी प्रवर्धन गरिरहेका छन् भन्ने कुराको जानकारी अथवा त्यसको एकदम व्यापक गर्नेतर्फ चाहिँ तपाईँहरूले योभन्दा अगाडि किन लाग्नु भएन? यो मैले पनि जानकारी नपाएको कुरा तपाईँले भन्नुभयो होइन। अब फाटोफुट्टो त सुनेको हो, तर यस्तो व्यावसायिक रूपमै नेपाली सरसामानहरू युरोपमा खपत हुन्छ, माग छ र युरोपियनहरू सन्तुष्ट छन् ती सामानहरूबाट भनेको त निकै ठुलो एचिभमेन्ट हो नि नेपालको लागि, होइन र?
हजुर हो नि। अब सुरु सुरुका वर्षहरूमा यो सन् 2000को दशकतिर त अब गार्मेन्टहरू नेपालबाट आउँथ्यो होइन, गलैँचा बढी जर्मनको मार्केटमा गलैँचाहरू आउँथ्यो। तर त्योभन्दा पनि अहिले पछिल्लो दशकमा चाहिँ तपाईँ एकदम गुणात्मक रूपले इम्पोर्ट, नेपालको एक्सपोर्ट भन्नुहोस्, नेपालबाट युरोपमा इम्पोर्ट हुने सामानहरू धेरै बढेको छ। र त्यो एउटा हामी नेपालीहरूले कन्जम्सन गर्ने जुन खाने, इभन चाउचाउदेखि लिएर गएर नेपाली मरमसलाहरू, हामी नेपालीलाई त आफ्नै मरमसला मनपर्छ नि, त्यो एउटा नेपाली ब्लड जहाँ पुगेको छ त्यो नेपालको खानपिन, नेपालको रहनसहन पनि त पुगेको छ नि होइन। नेपाल वास्तवमा विस्तार भएको छ, त्यसरी मान्नुपर्छ। हामीले आज अलिकति बजारमा र सामानमा पनि बढी केन्द्रित भएर कुरा गऱ्यौँ भने पनि नेपाल बाहिर नेपाली जाँदा नेपाल झन् फराकिलो भएको मान्नुपर्छ। नेपालको बजार फराकिलो भएको छ, नेपालको सामानहरू नेपालमै यदि उत्पादन गर्न सकियो र निर्यात गर्न सकियो भने त्यो सबभन्दा ठुलो नेपालको आर्थिक वृद्धि विकासको लागि राम्रो हुन्छ। प्रत्येक वर्ष अहिले 2024को 24-25को डाटाले के देखाउँछ भने तपाईँको एक वर्षमा 102.3 मिलियन युरोको चाहिँ सामान युरोपमा, युरोपियन युनियनभित्र निर्यात भएको छ नेपालबाट होइन। त्यो भनेको पनि राम्रो नै हो नि होइन। हामीले अझै बढ्न सक्छ, यो गुणात्मक रूपले प्रत्येक वर्ष बढिरहेको छ। नेपालले थाहा पाउनुपर्छ, नेपालका नीति निर्माताहरूदेखि लिएर गएर सबैले त्यसलाई नेपालबाट अब युवा बाहिर पठाउने होइन कि सामान पठाउने भन्ने चाहिँ नीति लिनुपर्छ जस्तो लाग्छ मेरो आफ्नो अनुभव।
मैले अब यो फणिन्द्रजीको यो जिज्ञासा बडो महत्त्वपूर्ण लागेर फेरि यहाँ मैले रोकेँ। यो तपाईँहरूले गरिरहेको के अरे बजारीकरण र नेपालको प्रवर्धनको व्यवसायमा तपाईँहरूलाई नेपाल सरकारले सहयोग गरेको छ कि छैन र तपाईँलाई केही बाधा अडचनहरू तपाईँहरूले गरेको व्यवसायमा केही अप्ठ्याराहरू केही आइपरेको छ कि?
नेपाल सरकारले त सहयोग गरेको हामीलाई महसुस पनि हुँदैन होइन। त्यो सबै यताबाट व्यवसायहरूले नै आफै प्रयास गरेर नेपाली सामान यहाँ चाहिएर अब गोरा पपुलेसनहरू जो नेपाल मैले सुरुमा पनि भने नि जो नेपाल गएर फर्किनुहुन्छ उहाँहरूले नेपाली दालभात खान खोज्नुहुन्छ अथवा नेपाली मसलाहरू, नेपाली पहिरनहरू, जस्तो आज मैले लगाइ पनि रहेको छु यो ब्रान्डिङकै लागि पनि, यो नेपालमै बनेको जुन लुगा मैले लगाइरहेको छु, यस्तो खालको लुगाहरू जो नेपालमा राम्रो क्वालिटीको बन्छ, एकदम गुणस्तरको बनाउने कम्पनीहरू पनि छन्। ती कम्पनीहरू पनि बरु सरकारबाट सपोर्ट भन्दा पनि केही अप्ठ्याराहरू पीडित भएको चाहिँ हामीले पनि महसुस गर्छौँ। किन नेपालबाट सामान टाइममा आइपुग्नलाई सहज छैन होइन। नेपालबाट अब यताबाट नेपाल सरकारले चाहिँ त्यति सपोर्ट गरेको जस्तो लाग्दैन। बरु एउटा कुरा भुल्न नहुने के छ भने युरोपियन युनियनले, नेदरल्यान्डले पनि नेपाललाई चाहिँ विशेष सहुलियत देशहरूमा राखिरहेको छ, जुन एलडिसी स्किम अन्तर्गत होइन, यी अफ्रिका कन्ट्रीहरू र नेपाललाई अझै पनि त्यो इम्पोर्ट ट्याक्स चाहिँ कम लिने क्याटेगोरीमा राखिरहेको छ। त्यसले गर्दा नेपालबाट सामान बरु यता welcome चाहिँ गरिरहेको, नेपाली सामानहरूलाई दिएर welcome गरेको अवस्था चाहिँ हो, तर नेपालले चाहिँ अझै पनि सरकारी रूपमा त्यसलाई सपोर्ट गरेको भन्ने महसुस हामी उद्यमीहरूलाई चाहिँ हुँदैन।
नेदरल्यान्ड सरकारले तपाईँहरूलाई सहयोग, नेदरल्यान्ड त्यो सँगसँगै तपाईँहरूलाई केही त्यस्तो गाह्रो साङ्ग्रो अप्ठ्यारो पर्दा त्यहाँ त नेपाली दूतावास अथवा सम्पर्क कार्यालय, वाणिज्य दूतावास होला, ती निकायहरूसँग तपाईँहरूको सम्पर्क संवाद हुँदैन?
सम्पर्क संवाद त हुन्छ, तर कस्तो हुन्छ नि, जहिले पनि आश्वासन मात्रै हुन्छ होइन। अनि अब होला नि त नेपाली दूतावासहरूलाई बिचरा त्यो डकुमेन्ट दिन नै जुन नेपालीहरू बस्नुहुन्छ उहाँहरूलाई पासपोर्ट डकुमेन्टहरू जुन दिनुपर्ने हुन्छ नि होइन, सरकारी पहिचानको जुन कागजातहरू, त्यही कागजातहरू र एकदम आधारभूत सेवा दिनको लागि त एम्बेसीहरू एकदम प्रयास गरिरहनु भएको हुन्छ होइन, त पर्याप्त हुँदैन। अब अरू यस्तो व्यावसायिकरणको लागि, नेपाल प्रबन्धनको लागि उहाँहरूले त्यति धेरै समय दिएको र त्यस्तो धेरै रिजल्ट भनौँ न, उपलब्धि यस्तो भयो ल अब यस्तो सजिलो हुँदैछ भनेर जानकारी दिएको चाहिँ एकदम कम पाइन्छ। रहर गरेको चाहिँ भेटिन्छ होइन कहिलेकाहीँ यता चाडपर्वहरूमा यसो, तर वास्तवमै त्यस्तो फोकस भएर काम गरेको जस्तो चाहिँ त्यति उपलब्धिमूलक चाहिँ देखिँदैन।
त्यस्तो सहयोग तपाईँहरूले प्राप्त गर्नुभएको छैन। ल
हजुर,
अब फणिन्द्रजी, एउटा सुखद पक्ष पनि र तपाईँ हामी सबैले अहिले सम्भावनाको ढोका खोलेको महसुस गरिरहेको पनि के हो भने नेपालको विगतमा जे जे दुःख पीडा राजनीतिक अस्थिरता थियो त्यो अब टुङ्गिँदै गयो। अब नयाँ युवाहरूको नेतृत्वमा देश चलिरहेको छ, युवाहरू नेतृत्वमा छन्, अब सरकार युवाहरूको हातमा छ भनेपछि युवा र अहिले जो नेतृत्वमा छ, सरकार चलाइराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, उसले भर्खरै सम्पन्न निर्वाचनमा पनि प्रवासी नेपालीहरूलाई, गैर आवासीय नेपालीहरूलाई सम्बोधन गर्ने बाचा गरेको छ। तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
आशावादी त हामी पहिला पनि हो र अहिले पनि हुन्छौँ होइन। हामी अब विशेष गरी म आफू उद्यमशीलता, आफू हामी चुनौतीलाई कसरी अवसरमा परिवर्तन गर्न सकिन्छ भनेर हिम्मत गर्ने साथीभाइहरू युरोपमा छौँ होइन। हामीहरू सधैँ नेपाल सरकार, नेपालको अवस्था हिजो पनि हाम्रो सधैँभरि नेपाल सरकारलाई बुझाउने, नेपाली डिप्लोमेटिक एजेन्सीहरूलाई कुरा अवस्था र परिस्थितिको जानकारी गराउने र त्यसलाई चाहिँ समाधान गर्ने पक्षमा हिजो पनि थियौँ र आज पनि छौँ, भोलि पनि रहनेछौँ होइन। त्यति धेरै उत्साहित हुने र निरुत्साहित हुने भन्दा पनि यो एउटा निरन्तर प्रयासमा हामी छौँ होइन, हामी लाग्छौँ। जस्तै म आफू लागिरहन्छु निरन्तर। आशावादी भएर हामीलाई नेपालको नेताहरू नेपालमा को मन्त्री हुनुहुन्छ भनेर दौडिएर आफ्नो स्वार्थको लागि जानुभन्दा पनि समग्रमा नेपालको उत्पादन कसरी धेरैभन्दा धेरै बाहिर आउन सक्छ र गुणस्तरीय सामानहरू, हामीले नेपाललाई धन्यवाद भन्नुपर्छ। नेपाली उत्पादनकर्ताहरू जो अहिले चाहिँ गरिरहनु भएको छ दुःख अवस्था बेहोरेर पनि उहाँहरूले नेपाली उत्पादन चाहिँ राम्रो भनेर मानिन्छ युरोपको बजारमा। त्यो चाहिँ हाम्रो लागि एउटा राम्रो युनिक सेलिङ पोइन्ट भनौँ न, बजारमा बेच्न सक्ने।
त्यो युरोपको फणिन्द्रजी, त्यो
नेपाल हिमालय भनेपछि त्यो अलिकति मूल्य अझै थपेर बेच्न चाहिँ सकिन्छ। जस्तै नेपाली चिया
युरोपको बजारमा ठ्याक्कै हामी नेपालीहरूले बुझ्ने गरी भोलि त्यो व्यवसायमा जोडिन पनि सहज हुने गरी भन्नुपर्दा कस्तो कस्तो र के के सामानहरू चाहिँ त्यहाँ माग छ, के के सामानहरूको गुणस्तर वृद्धि गर्नुपर्छ, के लाग्छ तपाईँले, के अनुभव गर्नुभएको छ?
हुन्छ। हजुर, युरोप अलिकति चिसो ठाउँ भएको भएर लगाउने कुराहरूमा चाहिँ फेसनहरूमा अलिकति तातो लुगाहरू, उलन कपडाहरू नै बढी चलिरहेको छ। त्यो अझै त्यसको गुणस्तर राम्रो मेन्टेन गर्यो भने त्यसको बजार अझै बढेर जान्छ। र अर्को चाहिँ मैले सुरुमा पनि भने, नेपाललाई चिन्ने भनेको नेपाल एउटा वेलकमिङ कन्ट्री हो होइन, हस्पिटालिटीमा राम्रो छ, किनभने नेपाल घुम्न जाने एडभेन्चर टुरिज्मको लागि डेस्टिनेसन त हो नि होइन। त्यस्तै नेपालको एउटा वेलनेस क्षेत्र टुरिज्ममा पनि नेपालले नीति नै बनाएर काम गरेको भन्ने एम्बेसी परराष्ट्र मन्त्रालयको नीतिमा पनि देखिन्छ। र त्यो हिसाबले भविष्यमा पनि हामीले जो नेपाल आउने पर्यटकहरू र नेपालबाट फेरि फर्केर सन्तुष्ट भएर फर्किने जो त्यो नेपालको नेपाली सामानहरूका उपभोगकर्ता हुनुहुन्छ नि, सम्भावित उपभोगकर्ताहरू, उहाँहरूलाई नै त्यो गुणस्तर अझै बढी मेन्टेन गरेर सामानहरू नेपालले एक्सपोर्ट गर्न सक्यो भने कमोडिटिज मार्केटमा पनि राम्रै हुन्छ। भनेको दैनिक उपभोग्य सामानहरू जस्तै चिया कफीहरू त मान्छेले दैनिक उपभोग गर्छ नि होइन। नेपालको हाई अल्टिट्युडमा उत्पादन भएको दालहरू भनेर हाम्रो अहिले थकाली दालहरू हुन्छ नि, जुम्लाको सामान, जुम्लामा उत्पादन भएको लेन्टिल्स दालहरू पनि आइरहेको छ होइन।
अर्ग्यानिक।
ती खालका सामानहरू हाई अल्टिट्युडमा पाइने सामानहरू हो नेपालले उत्पादन गरेको भनेपछि अझै पनि बजार राम्रो छ। त्यसलाई चाहिँ हामी निरन्तरता अझै बढी दिनुपर्छ तीव्र गतिमा। जो नेपालको पहाडहरू अहिले खाली खाली हुँदै गइरहेछन् त्यसलाई पुनः फेरि हामीले कृषि गर्नलाई उत्साहित गर्ने नेपालमा हुने युवाहरूले र बाहिर हुनेहरूले चाहिँ त्यसलाई अझै बजारलाई विस्तार गर्ने भने त्यसको चाहिँ उत्पादन र बजारको जुन मिल्यो भने सप्लाई चेनमा चाहिँ राम्रो रिजल्ट दिन्छ नि होइन। अनि नेपालमा धेरै युरो भित्रिन सक्छ, त्यसको राम्रो सम्भावना छ।
अब यो सम्भावनालाई त हामी निरन्तरता दिनुपर्छ भनेर आवाज बुलन्द गरी नै राखौँला। अर्को एउटा सुखद पक्ष के भने विदेशमा बस्ने दक्ष जनशक्ति जो छ, पढे लेखेका बुद्धिजीवी, विभिन्न विधामा विज्ञता हासिल गरेका तपाईँ जस्ता व्यक्तित्वहरू जो 2 दशकदेखि चाहिँ युरोपमा आफ्नो जग गाडेर बस्नु भएको छ, व्यवसाय गरेर बस्नु भएको छ, त्यस्ता व्यक्तित्वहरूलाई हामी स्वागत गर्छौँ। अब स्वदेशमै आएर स्वदेशमै आफ्नो माटोमै त्यो आफ्नो क्षमतालाई लगाउँ, आफ्नो के अरे उद्यमशीलता व्यवसाय जे छ त्यो यहीँ गरौँ भन्ने आह्वान भयो भने तपाईँहरू स्वदेश फर्कन तयार हो कि होइन?
यस्तो छ, मेरो विषयमा कुरा गर्नुहुन्छ भने म त आधी नेपाल आधी युरोपमा बस्छु धेरै वर्ष अगाडिदेखि। कसरी भने म NRNA भन्ने हाम्रो जुन संस्था थियो छ, NRNA पनि हामी धेरै अभियन्ताकै रूपमा काम गरियो होइन। र सँगसँगै हामीले नेपालमा लगानी पनि पहिल्यैदेखि गरिराखेका छौँ होइन। जस्तै नेपालमा लगानी भयो, उत्पादन भएको कफीलाई चियालाई ल्याएर हामीले युरोपको बजारमा बेची पनि राखेका छौँ। त्यो भौतिक रूपमा नेपालमा हुनु अथवा सधैँ हुनु र कहिलेकाहीँ हुनुमा मेरो हकमा चाहिँ म फरक देख्दिनँ होइन। मैले सपना पनि नेपालकै देख्छु अहिले, जो भनौँ न खानापिना सबै नेपालकै छ, त्यही हिसाबले सबै साथीभाइहरू सबै आफ्नो नजिकका जुन छरछिमेक जहाँ जहाँ हाम्रो व्यवसाय छ त्यो आसपासमा सबै यहाँका गोराहरूलाई पनि नेपाल भनेर चिनाउने गरिराखिन्छ, पठाइन्छ पनि नेपाल होइन। र आम रूपमा भन्ने गर्दा चाहिँ सम्भावना नेपालमा छ। नेपालकै उत्पादन बाहिर पठाउनको लागि चाहिँ नेपाल जुन एउटा नेटवर्क स्थापना भइरहेछ NRNA मार्फत पनि अरू सङ्घ संस्थाहरू मार्फत पनि, त्यसलाई चाहिँ नजिकबाट बुझेर नेपालबाट नै पनि काम गर्न सकिन्छ। अब नेपालमा सबै फेरि फर्केर नेपाल जाउँ भन्ने खालको त्यो अभियान छिटोफुट्टो सामाजिक अभियानको रूपमा कहिलेकाहीँ सोसियल मिडियामा देखियो पनि तर त्यसले काम गर्छ जस्तो लाग्दैन।
त्यो व्यावहारिक हुन सक्दैन।
र सरकारले त्यो व्यावहारिक हुन सक्दैन। अब हामी तर व्यावहारिक चाहिँ के हुनसक्छ भने अबको विश्व फरक परिसक्यो नि त, पहिलाको जस्तो अब 20 वर्ष पहिलाको जस्तो 10 वर्ष पहिलाको जस्तो पनि छैन। अब हामीले अझै 10 वर्ष पछाडिको कल्पना गर्ने हो भने भौतिक दूरी झन् घट्दै जाँदैछ होइन। त्यसले गर्दा फर्किएर फेरि नेपाल जाने, अब नेपालबाट केही अवसर खोज्नलाई विदेश जाने, फेरि विदेशमा गर्न नसकेर नेपाल फर्किने भने जस्तो गरी त्यो एउटा सानो छोटो जिन्दगी हो नि त होइन, समय त बितिराखेको हुन्छ। त्यो छोटो जिन्दगीमा भौतारिनुभन्दा तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ अवसर चाहिँ हेर्नुहोस् है, आसपासमा अवसरले त कहीँ तपाईँलाई छोडेर अगाडि गएको छैन भन्ने चाहिँ म सन्देश दिन चाहन्छु, यदि सन्देशको रूपमा साथीभाइहरूलाई सेयर गर्दा चाहिँ।
फणिन्द्रजीले अर्को एउटा जिज्ञासा मैले राखेँ, जस्तो अब जो जहाँ छ, हुन त अब संसारभरि जहाँ बसे पनि एकचोटिको नेपाली सधैँको नेपाली हो, एकपटकको नेपाली सधैँको नेपाली जहाँ बसे पनि, तर जो जहाँ छ त्यहीँबाट आफ्नो दक्षता र आफ्नो सिप फैलाउनतिर लाग्ने र आफ्नो मातृभूमिले चाहिँ त्यो सिपलाई, त्यो प्रवर्धनलाई टेवा दिने, संरक्षण गर्ने, प्रवर्धन गर्न सहयोग गर्ने गर्यो भने त अझ राम्रो पर्यटकीय दृष्टिकोणले पनि, उद्यमशीलताको दृष्टिकोणले पनि त अझ नेपाली वस्तुहरू र नेपाली पहिचान अझ फैलिन सहज हुन्छ होला नि, होइन र?
हो नि। एउटा म हजुरलाई नेपाली बानी व्यवहार जुन छ नि त्यो चाहिँ अलिकति अरू देशहरूको तुलनामा म अलिकति यो पब्लिक हेल्थ सेक्टरसँग पनि जोडिएको भएर मैले हाम्रो नेपालीहरूको बानी व्यवहार पनि अलिकति नजिकबाट महसुस गर्ने गरी त्यो अध्ययन गरिरहेको हुन्छु। त्यसलाई म अलिकति भन्न चाहन्छु है, यहाँको अनुमति छ भने। यसलाई नकारात्मक रूपमा नबुझ्दिनु होला, मैले सकारात्मक रूपमा भन्न खोजेको।
हजुर।
किनभने हामी नेपालीहरू चाहिँ अलिकति बाहिर गएर सजिलोसँग घुलमिल भइदिने, नेपाली सामानहरू प्रयोग गर्नु पर्छ भन्ने त्यो महसुस कम गरेको जस्तो लाग्छ। तर भारतीय जुन समाज छ, भारतको मान्छेहरू आउनुभयो भने चाहिँ एक 5 स्टार होटलमा बस्नु भएको छ भने पनि दाल रोटी नै खोज्नुहुन्छ कि उदाहरणको लागि। त्यसले गर्दा दालको व्यापार त बढ्यो नि, त्यसले गर्दा रोटीको व्यापार बढ्यो नि, त्यसले गर्दा त्यो नेपाल भारतबाट चाहिँ पिठो एक्सपोर्ट भयो नि होइन। जहाँ पुगे पनि आफ्नो आफ्नो जुन प्रयोग गरिरहेको सानोमा प्रयोग गरिरहेको सामानहरू फेरि पनि त्यो आदत भयो भने चाहिँ त्यो हाम्रो आफ्नो देशको माया सँगसँगै देशको आर्थिक उन्नतिमा पनि हामीले जान अनजान प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्न सकिँदो रहेछ। अरू देशहरूको पनि मैले हेर्छु, चाइनिजहरूको, भारतीयहरूको, अरू अफ्रिकन देशहरूको पनि उहाँहरूले चाहिँ आफ्नो बानीलाई र आफ्नो बच्चाहरूलाई पनि त्यो सिकाउनुहुन्छ। तर हाम्रो नेपालीहरूमा चाहिँ अलिकति छिटो जहाँ गयो उहीँ घुलमिल भइदिने र अनि नेपालप्रति चाहिँ व्यावहारिक रूपमा वितृष्णा देखाउने अनि खालि काल्पनिक रूपमा मात्रै हामी नेपाली हो भनेर हुन्न, व्यवहार पनि हुनु पऱ्यो कि। बिहेभियरल स्टडीको हिसाबले भनिरहेको छु मैले। त्यो आफ्नो आदत जुन हुन्छ त्यसलाई चाहिँ आफ्नो बच्चाहरूमा पनि आदत भनेको राम्रो जुन छ नि त हाम्रो नेपालसँग जोड्ने कुराहरू, धर्म संस्कार हो।
हजुर। संस्कार, नेपाली संस्कार सिकाउनु पर्यो भन्न खोज्नुभयो।
तपाईँले मैले भन्नु खोजेको शब्द ल्याइदिनु भयो, भुलिरहेको थिएँ। धर्म संस्कार धार्मिक हुनुपर्छ भन्ने होइन, तर संस्कार त्यो संस्कारी भनेको त्यसलाई कन्जर्भेटिभ एकदम ट्रेडिसनल मात्रै हेर्नु हुँदैन। संस्कार भनेको हाम्रो खुसीसँग पनि जोडेको छ कि हामीले सानसानोमा जुन खुसी हुन सिकेका थियौँ हाम्रो गाउँमा हाम्रो आमा बुवाहरूसँग, त्यो खुसी चाहिँ तब प्राप्त भइरहेको छ, तर त्यसलाई निरन्तर कायम राखिन्छ होइन।
हजुर।
हाम्रो पुस्तालाई जोडिन्छ, हाम्रो हजुरबा पुस्ता र अब हाम्रो आउने नाति पुस्ताहरूलाई जोड्नको लागि पनि त्यो हाम्रो विशेष जो युनिक नेपाली संस्कार छ, खानपिनको तरिका छ होइन, त्यसले जोड्छ नि। जस्तै मोमोले जोडिरहेको छ अहिले भने जस्तै, जो एउटा खानेकुरा मोमो त्यसले जोडिएको छ भने जस्तै हामी चाहिँ जहाँ पुगे पनि आफ्नो खानपिनको खोजी गऱ्यौँ भने त्यसलाई कायम राख्यौँ र आफ्नो बच्चाहरूलाई पनि त्यसमा अलिकति वातावरण बनाउँदै सिकाउँदै गयौँ भने चाहिँ त्यो नेपाली रुटसँग पनि जोडिन्छ, झन् फैलिनलाई मद्दत हुन्छ। र त्यसले बजारको दृष्टिकोणले हेर्दा पनि हामीले त्यो कन्जम्सन गरेको, त्यो उपभोग गरेको चिज नेपालको भइदियो भने त्यसले त नेपालमै पुग्छ नि त, अप्रत्यक्ष रूपमा पनि त्यसले डलर युरो पनि नेपालै भित्रिने हो, अथवा नेपालमा उत्पादन, नेपालको उत्पादन बिक्री हुने हो, अनि त्यहाँ उत्पादन गर्ने कृषकहरूलाई पनि ऊर्जा मिल्ने हो भन्ने हिसाबले जोड्न चाहेँ।
फणिन्द्रजीले यो जुन महत्त्वपूर्ण कुरा राख्नुभयो, पक्कै पनि यो राज्य स्तरबाटै पहल हुनुपर्छ। राज्यले नै तपाईँहरूले गरिरहेको कामलाई सहजीकरण गर्नुपर्छ। यी सामान निर्यात गर्ने, उत्पादनशीलता बढाउने र जे जे वस्तुहरूको युरोप, अमेरिका सम्पन्न मुलुकहरू, विकसित मुलुकहरूमा माग छ, त्यसलाई त्यसको उत्पादनको स्तर, गुणस्तर बढाउनुपर्छ भन्नेतिर ध्यान दिनुपर्छ सरकारले। र अब जाँदा जाँदै समय कम छ, जाँदा जाँदै अहिले बनेको यो बालेन्द्र शाह सरकार भनेको युवाहरूको आवाज बोकेको, युवाहरूको स्पिरिट बोकेको, युवाहरूको मनसाय बुझेको सरकार भनिएको छ। अब यो सरकारलाई तपाईँ युरोपमा बसेर एउटा उद्यमी भएको नाताले के सुझाव दिन चाहनुहुन्छ र यो सरकारबाट के अपेक्षा गर्नुहुन्छ छोटो बुँदागत रूपमा?
एउटा त नेपालमा युवाहरूको सरकार नेपालले आइरहेको छ, त्यसमा म उहाँहरूलाई नयाँ सरकारलाई बधाई दिन चाहन्छु र राम्रो गर्ने कोसिस सुरु भएको छ भन्ने झलक छ होइन। अर्को धेरै ठुलो उपलब्धि नभए पनि युवाहरूमा आशा जागेको छ। त्यो आशा भनेको र एउटा विश्वास भरोसा भनेको नै सबभन्दा ठुलो हुन्छ प्रगतिको लागि। प्रगतिको फाउन्डेसन भनेको बेस जग भनेकै त्यही हो जस्तो लाग्छ। निराशा भएको समाजलाई आशाको किरणले भर्न खोज्नु भएको छ, त्यो राम्रो छ। र अर्को चाहिँ सँगसँगै हामी जस्तै म आफैले पनि आइएम आलय भनेर हामी आफूले आफ्नो सेङ्चुरी आफै क्रिएट गर्नुपर्छ भन्ने खालको अलिक उत्साहजनक कार्यक्रम आइएम आलय यहाँ नेदरल्यान्डबाट सुरु गरेको छु होइन। त्यस्तो अभियानलाई हामी नेपालसँग जोड्न चाहन्छौँ। त्यो भनेको नेपालकै उत्पादन, नेपालकै बजार, नेपालकै स्वादलाई हामीले विस्तार गर्न खोजेको हो होइन। मेन नेपालमा बनेको ह्यान्डमेड प्रडक्ट्सहरूलाई, नेपालमा बनेको हाई अल्टिट्युड जुन अर्ग्यानिक दाल चामल दालहरूलाई होइन, हामीले जडीबुटीहरूलाई बाहिर ल्याएर बजारीकरण गर्न खोजेको। त्यस्तो खालको चाहिँ नेपालको उत्पादन बढाउने कामहरूमा सरकारले भूमिका खेलोस्। नेपालमा बाहिर बजारीकरण गर्नको लागि बाहिर जुन एक्सपोजर पाउनु पनि धेरै ठुलो कुरा हो नि भने जस्तै अब हामी नेपालीहरू नै लाखौँ लाखको सङ्ख्यामा बाहिर छौँ, नेपाली रुटका मान्छेहरू नै होइन, 80 लाख त भनिन्छ। त्यति ठुलो बजार अलरेडी एक तिहाई नेपाली हामी बाहिर छौँ। त्यो एक तिहाई नेपालीसँग खुल्ला मनले जोड्नलाई सरकारले नीति बनाउनु पर्यो। यो विगतमा जस्तो बाहिर आएर हामी तपाईँहरूसँगै छौँ भनिदिने, नेपालमा गएपछि त्यो कागजी काम चाहिँ के पनि नगर्ने अथवा एकदमै ढिलो गर्ने अथवा गरे पनि त्यो काइते पाराले गर्ने जुन छ नि त्यस्तो थियो। अबको सरकारले चाहिँ त्यस्तो नगरोस् होइन, जस्तो बोलेको छ त्यो कामहरू चाहिँ सर्टेन समयमा समय तोकेरै जुन हुने भनेको छ त्यो भइदियोस्। त्यसले चाहिँ भनाइ र गराइको तारतम्यता मिलोस्। त्यसमा बाहिर रहेका म जस्तै जुन एक तिहाई नेपाली छौँ हामी, त्यसलाई चाहिँ एकदम सहज रूपमा जोड्न सकोस्, उपलब्धिमूलक हुन सकोस् र देशको समृद्धि, सुख र सन्तोष पाउने अवस्थामा पुर्याउन सकियोस्।
फणिन्द्रजी, अब यो नयाँ वर्षको सुखद उपलक्ष्य पनि र तपाईँसँग यो वार्ता संवाद गऱ्यौँ। 2083 साल विश्वभरि रहने नेपालीहरूको सफल र सुखद वर्ष बनोस्। हामी पुनः शुभकामना दिँदै तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि जिटिभी परिवार तपाईँलाई धन्यवाद दिन चाहन्छ। केही छुटेका छन् भने भन्नुहोला, नत्र मैले तपाईँसँग बिदा मागेँ।
हस्, हजुरलाई पनि यो सुवर्ण अवसरमा समय दिनुको भएकोमा धन्यवाद। र हामीले अर्को वर्ष वर्षमा फेरि कुराकानी गर्दै गर्दा जुन युरोपमा हुने इम्पोर्ट अझै बढेर जान सकोस्, जस्तै नेपालबाट एक्सपोर्ट बढेर जान सकोस्, नेपालको आर्थिक उन्नति नै भन्ने अहिले टार्गेट छ। नेपालको आर्थिक उन्नति र सामाजिक विश्वास, आत्मसम्मानमूलक हुन सकोस्। मेरो पनि सबैलाई शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद फणिन्द्रजी।
नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो फणिन्द्र पन्त। उहाँ आजभन्दा 23 वर्ष अगाडि एउटा पर्यटकका रूपमा घुम्ने अभिप्रायले युरोप पुग्नु भएको थियो। अध्ययनशील स्वभाव र केही गरौँ भन्ने भावना बोकेर युरोप पुग्नुभएका फणिन्द्रले आफ्नो लगनशीलतालाई युरोपमै स्थापित गर्नुभयो र आज नेपाल चिल्याउने काममा उहाँ अग्रसर हुनुहुन्छ। उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ र यहाँहरूले यो संवाद हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिँदै सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश भन्दै जिटिभी नेटवर्क हेर्न आग्रह गर्दै आज्ञा चाहन्छु। नमस्ते।